त्यो बेलामा तपाईँकी आमाले म मर्छु, सुसाइड गर्छु भन्यो भने किन मर्नुहोस् मर मर भन्नुहुन्छ?
हो त, हो, यो गुड, यो कुरा पोइन्ट।
किन मर्नुहोस्, किन मर्नुहोस् मर मर भन्नुहुन्छ? ल अरू पनि कसैले ल म फलानुले गएर पनि बाजी राख्छु, म मर्छु भन्यो भने कसैले चुनाव जित्यो भने किन मर्नुहोस् मर मर भन्नुहुन्छ? त्यस्तै हो त्यो। तपाईँहरूले कसैले पनि उहाँको व्यक्तिगत चाहिँ धारणामा होइन, उहाँको मौलिक हक अधिकार बोल्ने वाक स्वतन्त्रतामा तपाईँहरूले कसैले पनि अङ्कुश लाउन पाउन। उहाँलाई बोल्न मन लाग्यो बोल्नुभयो, तपाईँलाई काट्छु भने होइन, तपाईँलाई मार्छु भने होइन, पाइन्छ, केही फरक पर्दैन। त्यो कुनै गल्ती नै होइन, त्यसलाई गल्ती भन्न मिल्दैन।
अनि उहाँहरूले हेर्नु न गरेको, कान काटेर राखिदिएको, भागेको, टिचिङ हस्पिटल गएको, त्यस्तो गर्न पाउने रे। उहाँहरूले माफी माग्न नपाउने, केही गर्न नपाउने अरे उहाँहरूले।
पाउँदैन, पाउँदैन, तिनीहरूले पाउँदैनन्।
बालेनलाई अगाडि पारेको फोटो
जतिले पनि तपाईँको फोटो भिडियोहरू उठाएर दुनियाँ थोक गरेका तिनीहरूलाई चाहिँ ह्यारेसमेन्टको केस लाग्छ, साइबर बुलिङ ह्यारेसमेन्टको केस लाग्छ तिनीहरूलाई चाहिँ।
त्यो मेरो पछाडि बस्ने आफन्तले सबै, मेरो पछाडिको आफन्तले, मेरो साथीभाइले मलाई शुभचिन्तकले, अब उहाँ दिदीले, अब दिदी हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँले मलाई सपोर्ट गरिरहनु भयो।
तपाईँलाई केही पनि लाग्दैन।
सबैले हजुरको निगरानी गर्नुभएको छ कि मैले मात्रै होइन कि सबैले गर्नुभएको छ। ऊ त्यस्तो शब्द लेख्न कसरी आउँछ हो?
हो हो हो, लाग्छ।
तपाईँको छोराछोरी कोही पनि सिङ्गलै हुनुहुन्छ क्या यो लेख्ने जति? छोराछोरी र अलिकति फ्यामिली भएको मान्छे र अलिक इज्जत भएको मान्छेले यस्तो लेख्दैन कि, कसम लेख्दैन कि, भन्नै सकिन्न है। आमामामा।
केस तपाईँहरूलाई लाग्छ उहाँले बोल्न पाउनुहुन्छ, तपाईँ के उहाँले बोल्न पाउनुहुन्छ, उहाँलाई केस लाग्ने भए खुलेआम हिँडिरहनु भएको छ, समाएर हाल्थ्यो होला, लग्थ्यो होला होइन। तर केस उहाँलाई होइन, केस चाहिँ तपाईँहरूलाई लाग्छ कि उहाँले हाल्नुभयो भने ह्यारेसमेन्टको केस लाग्छ, साइबर बुलिङको केस लाग्छ तपाईँहरूलाई।
उहाँहरूभन्दा अलि छिटो, उहाँभन्दा चाँडो म केपी के अरे केपी बा भन्न आउँछ फेरि बालेन शाहलाई मैले चाहिँ खादा र माला लगाउन जान्छु र अनि त्यतिखेर मलाई बालेन शाहको भिडियो पनि गर्छु उहाँलाई भेटेको। अनि त्यस्तो मिडियाले मलाई लैदिने वातावरण गराइदिनु बरु म भेट्ने वातावरण त्यसै सिधै उहाँलाई अब पाइँदैन हामीले भेट्न, मिडियाले उहाँले म जसरी पनि भेट्न पाऊँ उहाँलाई, म त्यति नमन गर्छु र भिडियो गर्दा उहाँले माफी माग्न माग पठाउनुहुन्छ पठाउनुहुन्न त्यो कुरा त्यतिखेर चाहिँ याद गर्नुहोस् है। त्यो कुरा मैले सञ्जालमा पनि हाल्छु, त्यो छिटो पाऊँ भनेको छु। हजुर त मेरो दिदी नै हुनुहुन्छ होला, हजुर दिदी नै भन्नुपर्छ कि बहिनी हुनुहुन्छ मेरो?
खै।
कति सालको हजुर? अब परिचय गरौँ न त। मैले हजुरलाई त हजुर कति हेरिरहन्छु कि लाइक म पनि गरिरहेको हुन्छु होइन। म फेरि टिकटक पनि बनाएर छोडिदिने हो कि खालि काममै बिजी, काममै बिजी।
हजुर हजुर। अँ, त्यही त।
मेरो जम्मा 1600 फलोवर्स थियो भने अहिले हेर्नु न फलोवर्स कति छ।
कति रे?
पहिला चुनावको दिनसम्म मेरो जम्मा 1600 फलोवर्स थियो, 1400 अरे छोरीले हेरेर रहेछ, 1400 फलोवर्स थियो अरे, अहिले त 50,000 कति छ अरे, 50,000
ए अँ, तपाईँलाई थाहा पनि छैन होइन?
पनि छैन। म यस्तो लाइभमा पनि बस्दिनँ। 3 वर्ष पहिला म एउटा दिदीको सञ्जालमा, अब दिदीले टिकटकमा आऊ भन्ने लाइभमा गएर हामी सामाजिक काम गर्थ्यौँ कि गाउँको दिदी, म शान्ति दिदी कि मेरो शान्ति दिदीलाई म नमन गर्छु अहिले। उहाँले मैले सामाजिक काम दुखी गरिब अब भन्नाले अब अलिकति पीडित मान्छेहरूलाई बिरामीहरूलाई पैसा हामी कलेक्सन गर्थ्यौँ र दिदीलाई हामीले दिन्थ्यौँ, दिदीले सहयोग गर्ने त्यस्तो गर्थ्यौँ। को आउनु भएको यहाँ?
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर स्याङ्जा।
ए स्याङ्जा हो? म त झापा नै होला भन्ने ठान्दै थिएँ।
उहाँ को आउनु भएको छ क्या मसँग?
नमस्ते हजुर, नमस्ते।
यसलाई काटिदिनु लिनु हुन्थेन कि?
नमस्ते, के छ खबर दिदी?
ठिक छ।
नमस्ते नमस्ते भाइ नमस्ते। झ्याप्पै
नमस्ते, कहाँदेखि हो?
के गर्नु त हौ मैले?
कहाँदेखि हो दिदी?
म स्याङ्जाबाट, तपाईँ कहाँबाट?
को कसरी हटाउनु त?
म काट्नु भाइ।
म नाइजेरियाबाट अहिले इटाली बस्ने।
कसरी काट्नु?
नेपाली आउँदो रहेछ त उहाँलाई त।
थोरै थोरै अलि अलि आउँछ।
तपाईँकोबाट हटाउन मिल्छ नि उहाँलाई हटाउनु त। हामी कुरा गरी यस्तो जोपातिर नलिनु के, हामी
जान्छ फेरि।
उहाँ झ्याप्पै आउनुभयो यहाँ टच मेरो मोबाइल।
कुरा गरी
ल एकैछिन हामी दिदीसँग कुरा गर्छ, एकैछिन आउनु हो तपाईँ है, राख्नु त काट्नु त भाइ।
काठमाडौँदेखि। मिना, म जाने, म जाने।
एकछिनमा आउनु, हामी कुरा गर्दैछौँ कि।
एकछिन जानु त, यहाँ मेरो मोबाइलबाट मिलेन कि।
ल
ओके ओके, नो प्रब्लम, tension नलिनु न, फेरि भेटौँला।
ल ल ल, फेरि भेटौँ है।
Bye bye bye,
Bye bye, see you, thank you.
see you, see you, bye bye.
यो मान्छेले प्रिन्सले भनेको छाडा के के छ अरे क्या, त्यही भएको भएर म हटाउनु हटाउनु भनेको।
ए मलाई थाहा भएन कि म त विदेशी देखेँ, उसले पनि बिचरा विदेशबाट अब मलाई यस्तो मान्छे अब झट्टपट्ट आउँदैन नि त हातमा, अनि मैले म विदेशीले त सपोर्टै गरेको हुन्छ भनेर मैले ल्याएको कि।
मलाई त डर लाग्छ, छैन छाडा। ए मलाई त डर लाग्छ कि जो पाइँदै लिनलाई, को को छाडा बोल्न आउँछन् जस्तो लाग्छ, डर लाग्छ।
अटोमा हिँड्ने, गाडीमा हिँड्ने, बाटोमा हिँड्नेले नहेरी हिँड्दै हिँड्नु न।
छैन छैन अरे छ अरे। ए ओके, त्यही त कसरी नेपाली बोल्न जान्दो रहेछ है उसले।
अँ त नि।
त्यो मान्छे नै अर्को छ है।
ए प्रिन्स फेरि कस्तो आत्तिन्छ, किन लिएको यसले ठाडो बोल्छ भन्नु थाल्यो, डर लाग्यो मलाई बेहोराले।
मम्मी त हाम्रो मम्मी भन्दा मेरो फेरि दुई चारजना विदेशी साथी हुनुहुन्छ कि पहिले हाम्रो अङ्कलहरूले दाइले ल्याउनुहुन्छ फ्रान्सेली, उहाँहरू नै हो कि जस्तो पनि लाग्यो।
हजुर।
फेरि उहाँ फेरि होइन फ्रान्सको फेरि।
ए
ए मेरो नि भाइ कपडा उठाउनु त।
उसले चिनेको रहेछ मलाई होइन, त्यो एकदम भाइ। ए त्यही त।
अनि चिया त पिउनु भयो नि, यता आउँदा आउनुहोस् है अब पसलमा मेरो।
अँ हुन्छ, भर्खरै पसल आएको हामी त।
हो। अनि कस्तो छ व्यापार, राम्रो छ?
अँ, ठिकै छ।
अनि के हुन्छ? म यहाँ दिदीसँग बसी बोलेको छु, हजुरले लिनु भन्नु थियो नि, दिदीसँग बोलिरहेको छु। दिदी कि बहिनी, मैले भइरहेको छु।
त्यहाँ रिक्वेस्ट पठाएको छु हजुरको दिदी।
अनि मेरो दिदी हो।
हामी चाहिँ एउटै एज होला।
र
नमस्कार है म्याम, मैले हजुरको पोस्ट हेरेर उहाँलाई एड गर्नु भनिरहेको थिएँ कि।
नमस्कार। ए हजुर हजुर, अनि आराम हुनुहुन्छ?
आरामै।
हो के अरे, म अहिले 3-4 घन्टा मिडिया नै आएर भुलेँ मिडियासँग। अनि
ए कुरा गर्नुभयो?
कान्तिपुर आउनु भएको थियो, अनि उहाँसँग कुरा गरेँ, उहाँ खोज्दै आउनुभएको रहेछ बिचरा, केस गर्नु।
के के कुरा गर्नुभयो? ए
अनि हजुरलाई फोन गर्ने भन्नु भएको थियो, फुर्सद भन्नुहुन्छ नि अब कति कति चाहिँ कति बेला भयो होला रे, अहिले मान्छे गराक नआउँदा अहिले शान्त छ, अनि त्यस्तो आनन्द भएछ बल्ल।
अँ त्यही त।
बिहान त घरको काम भ्याउँदै नभए पनि त्यहाँबाट मिडिया आउनुभयो जानुभयो बिचरा, राम्रो हुनुहुँदैछ बहिनी पनि, यस्तो राम्रो लिएर जानुभयो कि।
ए हजुर, के नाम?
मेरो रेणुका भूषाल हो माइत, घर चाहिँ
होइन, त्यो बहिनीको नाम चाहिँ पैसा दिएको छैन।
नामै सोधिनँ भाइ। प्रकृति नम्बर सेभ गरेछु मैले, प्रकृति।
ए हजुर हजुर, चेन्ज छ त।
के हजुरकोमा ब्यागहरू के के पाउने हो र?
अँ मेरोमा ब्याग लुगाहरू जे पनि पाउँछ।
अब एकचोटि आउँछु म हजुरको पसलमा अलि पछि, यहाँ भएको बेलामा आउँछु।
हुन्छ, आउनु न। ए जे पातै नलेख्नु ल, कमेन्ट यस्तो नलेख्नु, जे पातै कमेन्ट नगर्नु है, मैले ब्लक गरिदिन्छु है।
ओहो,
मैले भनिदिइसकेँ तपाईँहरू सबैलाई, यत्रो बेरदेखि हामी कुरा गरिरहेको छौँ, जे पातै कमेन्ट गर्नु भने मैले ब्लक गरिदिन्छु।
केपी ओलीको कान्छी बुढी अरे, हेर्नु न त्यस्तो पनि भने ओलीको कान्छी बुढी अरे।
कान्छी बुढी होइन, कान्छी छोरी भन्नु न।
छोरी भन्नु न, उहाँको म छोरी हो त्यस्तो पनि भन्न आउँछ हो। हजुरबा जस्तो मान्छेलाई पनि कस्तै बोल्न आयो होला भने। तपाईँको मम्मीलाई अर्को त्यस्तो देखायो भने भनिदियो भने कस्तो हुन्छ, मन दुख्दैन? तपाईँको मम्मीको फोटो ल्याउनु त म हेर्छु र मम्मीसँग कुरा गर्नु पर्यो।
माऱ्यो
बुढी भनिदिनु मिल्छ? मेरो बच्चाले सुन्यो भने के हुन्छ ल भन्नुहोस् त। तपाईँले मेरो बुढी भन्न मिल्छ त्यो भन्नुहोस् त? अर्काको बुढी भन्नेले तपाईँको बुढी भन्न मिल्छ?
बनाएको यो साह्रो
यस्तो पनि बोल्न आउने छेत्तेरी त।
फ्रिजको जस्तो।
कान काट्ने हो, कान काट्ने। पैसा कमाउन तरकारी लिन जाँदा हङ्गामा गर्नुभयो, अब तरकारी बेचेर कमाएको पैसा चुनावमा खर्च गरे, अब तरकारी बेचेर पैसा कमाएर कान काट्ने हो, नकराइकन बस्नुहोस्।
चुनावमा चाहिँ किन खर्च गरेको?
मेरो त जाँदै भयो आउँदै भयो 10,000 रुपियाँ, जाँदा 10,000 20,000, अनि साथीभाइलाई खाँदा खुवाइदिन्छु म त जहिले पनि जाँदा।
ए
यता यता हिँड्यो उता गऱ्यो, त्यो खर्च भइहाल्छ कि चुनावमा।
भोट हालेर आउनुभयो?
भोट हालेर म त 5 दिन अगाडि गएको नि चुनावमा नि।
स्याङ्जा कुन ठाउँ?
चापकोट नगरपालिका हाम्रो दुइटै घन्टी।
ए त्यहाँ एकजना के अरे नेवी सङ्घकै युवा सङ्घको हुनुहुन्छ एकजना हाम्रो साथी सुजन भट्टराई, चिन्नुहुन्छ?
कहाँको त, कुन ठाउँको?
स्याङ्जाकै काली गण्डकी।
कालीगण्डकीको भट्टराई भनेपछि त नाम त सुनेरै छु मैले, चिनिनँ। हाम्रो बुढोले चिन्नुहुन्छ, मैले चिन्दिनँ भाइ।
भाइलाई लगेर जाऊँ भनेर बसेको,
बुढो चाहिँ कहाँ हुनुहुन्छ?
भाइलाई लगेर जाऊँ भनेको।
ए बस्नु न, मुढामा बस्नु। ए कालीगण्डकीतिर धेरै युवा सङ्घ हुनुहुन्छ, अब काङ्ग्रेस नै हो। म त्यसरी चुनावमा त अलिकति मलाई चाहिँ बुवाको अलिकति राजनीति धेरै भएर त्यो फल पार्टीहरूले अलिकति माथिको व्यक्तिहरूले चिन्नुभयो के अरे, म चाहिँ त्यस्तै धेरै चिनिएर नै तर सांसद मान्छे देउन। अब लमजुङमा 12 वर्ष बसेँ, लमजुङमा सबैले चिन्नुहुन्छ नेताहरूले। विधि सुब्बा, जयमान घले, अब धनञ्जय दवाडी नेताहरू सबैले चिन्नुहुन्छ मलाई। महिनाथ अधिकारी उहाँले चिन्नुहुन्छ। अब स्याङ्जामा नि जिल्लाका मलाई काङ्ग्रेस कम्युनिस्ट दुइटैले लगभग अब म फल्नु भनेपछि चिन्नुहुन्छ कि,
ए हजुर।
फल्नाको छोरी भनेपछि चिनिन्छु, फल्नाको।